नमस्ते and yes, of course, welcome to Teen Tongue. तपाईँ हेर्दै हुनुहुन्छ एबिसी न्युज र एबिसी न्युजमा चाहिँ 2:30 बजे चाहिँ आउने गर्दछ Teen Tongue. So yes, Nita and Sharada is all set to rock your TV screen. So Teen Tongue चाहिँ हामी एकदमै रमाइलो रमाइलो गफ सफ गर्ने गर्छौँ। साथसाथै हामी दुईजना मात्रै हुँदैनौँ, तिनजना, कहिलेकाहीँ चारजनासम्म पनि हुन्छौँ। सो आज चाहिँ को आउनु भएको छ?
रमाइलो रमाइलो गफसफको कुरा त निताले जुन स्टार्टिङ गर्दाखेरि नै भनिसकेको छ होइन। गफसफको कुरा गर्दाखेरि हामी एकदमै तपाईँलाई उपयुक्त हुने टाइपको कुराहरू चाहिँ गर्छौँ र पोजिटिभ मेसेज जाने होइन, जुन कुराबाट तपाईँले धेरै कुराहरू थाहा पाउनुहुनेछ, कतिपय थाहा पाइरहेकै कुरालाई चाहिँ तपाईँको झन् त्यसलाई चाहिँ रिफ्रेस हुन्छ होइन।
पोजिटिभ मेसेज जाने,
र टिन टङ एउटा यस्तो सो हो, तपाईँले एबिसी न्युज टेलिभिजनमा मात्रै हेर्न सक्नुहुन्छ, जहाँ आउनुहुन्छ एकदमै यङ तर पपुलर पर्सनालिटी, जो चाहिँ स्क्रिनमा पपुलर होइन कि सोसाइटीमा पपुलर हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। र अघि नै निताले आजको गेस्ट भनिसक्नु भएको छ।
या
आजको गेस्टको कुरा गर्ने हो भनेदेखि अलिकति भूमिका बाँधो बाँधो लाग्छ मलाई, किन भन्दाखेरि ब्याकग्राउन्ड दिनै पर्छ जस्तो लाग्छ।
ब्याकग्राउन्ड चाहिँ दिनै पर्छ।
हामी अहिले कलियुगमा छौँ भने हामी युगलाई चाहिँ पुरै सिम्बल दिन्छौँ सङ्केतको रूपमा, अनि त्यसपछि कलियुग हो, जे पनि चल्छ, जति के अरे धर्म गर्ने बानी आफैलाई हानि, जति पाप उति फली पाप भन्ने खालको वर्ड पनि सुनेको छौँ।
वाह शारदा,
तर यो समयमा पनि यदि हामीले राम्रोसँग चाहिँ आफ्नो कर्मलाई अनि आफ्नो नैतिकतालाई बिर्सन नदिनको लागि चाहिँ हामीले एकदमै धेरैभन्दा धेरै ज्ञान लिनु आवश्यक छ र सोही ज्ञान लिनु आवश्यक छ भनेर आफ्नो सानो 11-12 वर्षको उमेरदेखि नै यो आध्यात्म क्षेत्रमा लागेर आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाइसक्नु भएको एकजना गेस्ट हामीसँग हुनुहुन्छ।
वेट, के होइन, मैले यसमा एड गर्न खोजेको चाहिँ यङ्स्टर्सहरू, युथहरू चाहिँ यो एजमा चाहिँ तपाईँले जुन चाहिँ 11-12 वर्ष भन्नुभयो होइन, त्यस पछाडि नै यो भगवान् नमान्ने हुन्छ नि, मन्दिर नजाने, यो खालको, यस
सायद यहाँले ओहो, एकदमै एकदमै पूजा गरे किन गर्ने होइन, किन नगर्ने पूजा, यसमा पनि क्वेसन आउँछ नि त होइन।
एक्ज्याक्टली। सो यस्तो यस्तो खालको बानी चाहिँ डेभलप भइसकेको हुन्छ। तर आज हाम्रो सेटमा जो गेस्ट हुनुहुन्छ उहाँ चाहिँ 11-12 वर्षदेखि नै उहाँले चाहिँ यस्तो कुरामा चाहिँ यस इन्भल्भ हुनुभयो।
धर्म कर्ममा लागेर होइन इन्भल्भ हुनुभयो। अनि आजको गेस्टलाई हाम्रो एमसिआरको साथीहरूले पुरै पहिल्यै देखाइसक्नु भएको छ उहाँको सब स्क्रिन र केही छैन, झनै रमाइलो यहाँले थाहा पाइसक्नु भएको छ। आजको हाम्रो गेस्ट हुनुहुन्छ टिन टङमा, मात्र उमेर त म भन्दिनँ, अहिले उहाँ आफैले भन्नुहुन्छ।
या अर्ली 20s, यति चाहिँ म भनिदिन्छु, she is on her early 20s, एकदमै यङ हुनुहुन्छ।
yes,
तर धर्म कर्मको कुरामा, यस्तो ज्ञानको कुरामा चाहिँ उहाँ हामीभन्दा पनि एकदमै माथि, धेरै नै माथि।
हामी भन्दा अरे हामी त कहाँ कहाँ नि, भन्दा बढी
म त एकदम नम्बर वानमा पनि छैन है। अब उहाँले 11-12 इयर्समा बल्ल जोइन गर्नुभयो भन्नुभयो होइन, उहाँ 11-12 इयर्समा हुने बेलामा म सायद त्यो हुन्छ एजमा त होइन, ज्ञानको कुरामा चाहिँ 7-8 इयर्समा होला।
हुनै छैन थियो होला। ओके, अनि अर्को कुरा चाहिँ अब उहाँको कुरा गर्ने हो भनेदेखि नेपालभर 100 ओभर महायज्ञहरूमा चाहिँ उहाँले प्रवचन दिइसक्नु भएको छ। अब गेस्ट गर्नुहोस् को हुनुहुन्छ हामीसँग बाल व्यास विदुषी सुश्री सबिना देवी।
विदुषीजी हुनुहुन्छ। सो
सबिनाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कसरी दिन बित्दैछ आजभोलि?
आजभोलि यही धर्मकर्म नै हो, अब प्रोग्रामहरूमा, भागवतहरूमा।
मान्छेले यो तपाईँको यङ एज छ, कति वर्ष हुनुभयो?
मैले 21 वर्ष।
21 वर्ष। मात्र 21 वर्षको मान्छे यति धेरै भिडमा जानुहुन्छ, जहाँ गएर तपाईँले रुवाइदिनुहुन्छ आफ्नो प्रवचनले होइन, के छ त्यो, कसरी बन्न सकिन्छ त्यस्तो खालको चाहिँ व्यक्तित्व?
त्यो कसरी बन्न सकिन्छ भन्दाखेरि पनि सर्वप्रथम त आफूमा आउनु पर्यो भाव, धर्म भनेको के हो, कस्तो हो भनेर पहिला आफूले आफूले चिन्न सक्नु पर्यो। धर्ममा लाग्दा कति आनन्द हुन्छ, पहिला आफू आनन्दमा डुब्न सकेपछि मात्रै अरूलाई डुबाउन सकिन्छ।
ओके, यही आनन्दमा डुब्ने कुरा गरौँ होइन। धेरैलाई चाहिँ फ्रस्ट्रेसन हुने अनि एक खालको त्यो विचलन हुने के, म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कोसँग भेटौँ, के खाऊँ, त्यो टाइपको हुन्छ नि एउटा यङ एजमा, स्पेसली 13 to 19 plus अब 30 40 जतिसम्म पनि हुन्छ होइन।
हजुर।
त्यो कसरी हुन्छ, मान्छेले पहिला आनन्दमा कसरी डुब्ने?
आनन्द भनेको कस्तो हो भने जस्तै प्रकारले हामीलाई जे गर्दा आनन्द हुन्छ होइन, तर आनन्द दुई प्रकारको हुन्छ। संसारमा हामी घुम्न जाँदा पनि आनन्द त हुन्छ, नहुने होइन, साथीभाइसँग घुम्दा आनन्द हुन्छ, तर त्यो आनन्द भनेको क्षणिक हुन्छ कि एकछिनको लागि मात्रै, जति घुम्यो त्यतिको लागि मात्रै हुन्छ। धर्मप्रतिको आनन्द भनेको कस्तो हुन्छ भने भित्रैदेखि आनन्द हुन्छ, जुन आनन्द चाहिँ स्थायी रूपमा बस्छ। आफूलाई भित्रैदेखि ओहो मैले आज जुन काम गरेँ त्योदेखि चाहिँ म आफै नै प्रसन्न छु भन्ने भित्र आनन्द आउनको लागि चाहिँ पहिला सर्वप्रथम आफू शान्त हुनु पर्यो। कस्तो शान्त भन्दाखेरि जीवनमा मैले जति कार्य गरिराखेको छु यो कार्यले चाहिँ अरूलाई केही भएको छ कि छैन त, आफूलाई त आनन्द भयो, तर मैले गरेको कार्यले हामी घुम्न जान्छौँ, घरमा भएको आमा बुवालाई कति टेन्सन भइराखेको हुन्छ नि, अरे कहाँ गयो के गर्यो, आफूलाई त आनन्द छ तर घरको परिवारलाई आनन्द छैन। त्यसो भएको हुनाले हामी राम्रो बाटोतर्फ लाग्यौँ भने आफ्नो साथसाथै घर परिवारलाई पनि आनन्द दिन सक्यौँ भने त्यो आनन्द नै राम्रो हुन्छ र हाम्रो जीवनलाई चाहिँ सत्मार्गतर्फ लगाउनु र आफूलाई आनन्द र हामी सही बाटोतर्फ, किनभने अहिलेको युवाहरू कसरी हिँड्नु भएको छ त्यो मैले वर्णन गर्नु पर्दैन, हजुरहरूलाई नै थाहा छँदैछ। आमा बुवाहरू कति दुखी हुनुहुन्छ, रातिभरिसम्म बस्ने, उनीहरू आफ्नो आनन्दमा मात्रै डुबे तर अरूलाई कति टेन्सन भइराखेको छ त्यसलाई चाहिँ कसैले पनि बुझ्दैन। त्यसै भएको हुनाले आनन्दको लागि चाहिँ आफ्नोमा मात्रै नभएर अरूलाई पनि आनन्द दिन सक्नुपर्छ हामीहरूले।
ओके, उहाँको बोलीले, उहाँको वाणीले शारदा र म एकदमै हुन्छ नि डुबिसक्यो।
नतमस्तक के अब एकदम आनन्दमै डुबिसक्यौँ हामी,
यस, एकदमै डुबिसक्यो। सो तपाईँलाई एउटा कुरा चाहिँ के सोध्न चाहन्छु भने तपाईँले 11 वर्षमा चाहिँ जोइन गर्नुभयो, यो पढ्न जानुभयो भनेर भन्नुभयो होइन।
हजुर।
सो 11 वर्ष भनेको खेल्ने कुद्ने उमेर होइन, मिठो खाउँ, राम्रो लगाउँ, साथीहरूसँग घुमौँ, हुन्छ नि चकचक गरौँ,
बुबा आमासँग झगडा गरौँ होइन।
यस्तो बेलामा तपाईँ संस्कृत पढ्न जानुभयो, केले इन्सपायर गर्यो तपाईँलाई?
यो कस्तो भन्दा नि वास्तवमा भन्नुपर्दा जीवनलाई कसरी सत्मार्गतर्फ र सही बाटोतर्फ भन्दा घर परिवारको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि सानैदेखि कस्तो परिवेशमा हुर्किराखेका छौँ हामीहरू, आमा बुवाले संस्कार दिइराख्नु भएको छ। मेरो चाहिँ दुवैतर्फ घर र मामा घर भनिन्छ नि, मामा बच्चाहरू धेरै मामा घर जाने, मेरो चाहिँ सबैजना यही पेसामा हुनुहुन्छ, सबैजना यही धर्मतिरै हुनुहुन्छ। अनि त्यसमाथि पनि सर्वप्रथम नेपालमा महिला चाहिँ यस्तो कथा गर्ने कोही पनि थिएन भनौँ न। एउटा जुन रूढिवादी छ, संस्कृत पढ्न हुँदैन, पढ्यो भने यस्तो हुन्छ, मरिन्छ रे, वेद छुन हुँदैन रे, यस्ता कुरीतिहरू नै भनौँ न। यसले गर्दाखेरि मलाई चाहिँ जुन हामीहरूको भारतमा इन्डियामा त लेडिजहरू थुप्रै हुनुहुन्छ, किनभने टिभीहरूमा देखिन्छ, अनि धर्मगुरुहरू साथसाथमा म सानैदेखि मामा घर जाँदा मामाहरूले यही क्षेत्रमा नै मलाई लगाउनु, अनि त्यसपछि म पनि केही गरेर देखाउँछु, किनभने लेडिजले पनि केही गर्न सक्ने, किन गर्नुहुने काम किन नगर्ने हामीहरू, अरू सबै काममा लेडिजहरू लाग्न सक्नुहुन्छ भने के यो काममा लाग्नु हुँदैन र भन्ने भित्रैबाट जागेर जो संस्कारको कारणले, मातापिताको प्रेरणाले।
ओके, माता पिताको संस्कार र प्रेरणा दिने धेरै हुँदाहुँदाखेरि पनि अहिलेको तपाईँले युवा युवतीहरू देख्नु भएको छ, यति धेरै बिग्रिएर हिँड्नु भएको छ, जो चाहिँ ड्रगमा एकदम फसेर होइन, परिवारलाई सधैँभरि चिन्ता भइरहने, त्यसै गरी चाहिँ अब खालि नराम्रो नराम्रो बाटोतिर मात्र हिँड्ने, सुसाइड केसेस पनि एकदम धेरै, अनि लभसबमा बढी ध्यान दिने, यस्तो खालको चाहिँ प्रवृत्तिहरू आउँछ नि, त्यो के कारणले आउँछ?
Or suicide cases yeah.
मन विचलन भएर नै हो? अघि आनन्दको कुरा गर्नुभएको थियो नि यहाँले,
हजुर, मन विचलन नै हो। यस्तो कस्तो हुन्छ भने हामी घरमा कस्तो गर्छौँ भने राम्रो बाटो लगाउने भनेर जतिखेर पनि त्यसैमा मात्रै घोरेर बस्दा पनि हुँदैन। बाहिर निस्किँदा नि कहाँ निस्किँदैछ, साथीलाई भेट्दा पनि कोसँग भेट्दैछ, प्रत्येक जतिखेर पनि उसलाई टर्चर दिइराख्यो भने चाहिँ ऊ नराम्रो बाटोतर्फ त्यो अवश्य नै जान्छ। किनभने धेरै केयर पनि गर्नु हुँदैन, तर केयर हामी कतिखेर गर्छौँ भने जब बिग्रिने बेला भयो त्यतिखेर मात्रै गर्छौँ कि।
धेरै केयर गर्नु हुँदैन। हो हो हो।
जब बिग्रिने समय भयो, अब हिँड्न लागिसक्यो, गाडीले हान्न लागिसकेपछि त्यो गाडीलाई छेकेर आउँदैन, आएर हानिहाल्छ। त्यस्तै किनभने जब बिग्रिने बेला भयो अब त्यो त्यतिखेर कसैले भने पनि मान्दैन कि। जब यौन हामीहरू यसमा प्रवेश गर्छौँ नि त्यतिखेर चाहिँ कसैले भने पनि मान्दैनन् कुनै व्यक्तिले, किनभने उसले आफ्नो जीवनमा रम्न जानिसकेको हुन्छ। मलाई मातापिताले भनेको कुरा होइन, म आफैमा रम्न सक्छु भनेर अगाडि हुन्छ। हामी चाहिँ सानैदेखि चाहिँ त्यो बाटोमा लगाउनु पर्यो कि।
ओके, सुश्री सबिना देवीज्यूको जुन मैले देखिरहेको छु, हामीले त माता गुरुआमा भनेर सधैँ प्रणाम गर्ने व्यक्ति होइन, र हाम्रो स्टुडियोमा यहाँ आउँदाखेरि पनि एकदमै पवित्र भए जस्तो मन कता कता प्रफुल्ल आनन्द हुने त्यो टाइपको चाहिँ आभास यहाँले गराउनुहुन्छ, जो जसको अगाडि यहाँ भए पनि होइन। र अहिलेको यङ लेडी मात्रै 21 वर्षको, अनि त्यसमा पनि अब एक खालको चञ्चलता हुन्छ, जसको पनि उमेर त एउटै हो होइन, यो प्रकृतिले दिएको त्यो एउटा सबै मानिसहरूलाई भनौँ न एउटा गिफ्ट। र यो टाइममा अधिकांश युवा युवती हामीले जमानाको नै कुरा किन नसुनौँ, हाम्रो हजुरआमाहरूको पालादेखिको नै त्यो बेलामा पनि युवा युवतीहरू चाहिँ लुकी लुकी लभ गर्ने, अनि त्यसपछि लुकी लुकी फेसन गर्ने, त्यो टाइपको चाहिँ कुराहरू हामी सुन्छौँ कि। अब अहिलेको यो टाइममा त झन् नगर्ने कुरै भएन, तर सबिना देवीज्यूलाई हामीले यो शिरदेखि पाउसम्म राम नाम, अनि त्यसपछि हुन्छ नि पुरै आफ्नै गेटअपमा देखिन्छ होइन। कहिलेकाहीँ तपाईँलाई फेसन गरौँ, म पनि स्कर्ट लगाउँछु, म पनि यस्तो जिन्स लगाउँछु भन्ने लाग्दैन?
या जिन्स लगाउँछु।
त्यस्तो चाहिँ आजसम्म लागेको छैन, किनभने मैले अघि नै भने नि सानोदेखि जुनमा चाहिँ हामी भिज्यौँ नि त्यसैमा नै रम्नु, किनभने मैले यो बाहिरी दुनियाँ नै कस्तो छ भनेर बुझ्नै चाहिएन, किनभने त्यतातिर मेरो मन नै गएन, किनभने सानैदेखि यही पेसामा लाग्नु, म यसैमा रम्न थालेँ, मलाई यसैमा आनन्द छ, त्यतापट्टिको आनन्द मलाई खोज्नु नै छैन।
तपाईँ यति धेरै बोल्न सक्नुहुन्छ होइन, यति धेरै ज्ञान गुणका कुरा अर्ती उपदेश दिन सक्नुहुन्छ, हजारौँ मानिसहरूको भिडमा अगाडि रहेर सबैलाई चाहिँ लिड गर्नुहुन्छ, त्यो कन्फिडेन्ट डेभलप तपाईँमा कसरी भयो? तपाईँले कतै ट्रेनिङ मात्रै लिनुभएको कि रेगुलर क्लास आफ्नो पढाइको लागि मात्रै लिनुभएको थियो?
त्यस्तो हामीले ट्रेनिङ भन्दा त्यस्तो ट्रेनिङ पनि होइन, गुरुकुल आश्रममा बसेर पढ्यौँ होइन। पढ्दा पढ्दै सर्वप्रथम त ट्रेनिङ 1 घन्टा आधी घन्टाको प्रवचन गर्ने, त्यो पहिला हामी पनि रटेरै गर्ने हो, किनभने स्वतःभित्रबाट त आउँदैन, पढ्ने नै हो। पहिला 5 मिनटको रटेर अनि सबै विद्यार्थीहरू धेरैजना पढ्ने हो नि त, एकजना मात्रै होइन। अनि
ओके, यहाँको बोलीचालीको भाषामा प्रेजेन्टेसन भने जस्तै।
हजुर प्रस्तुति गर्न सिक्ने, अनि सबै विद्यार्थीहरूकै अगाडि बसेर 5 मिनट मात्रै किन होस्, 5 मिनट बोल्ने, 10 मिनट बोल्ने, अनि त्यसपछि त त्यो डर भन्ने चिजै हराउँदो रहेछ, कसैदेखि नै डर नै लाग्दैन, अनि धेरै मासमा पनि बोल्न सजिलो हुन्छ।
प्रस्तुति। सबैभन्दा पहिलो पटक तपाईँले बोलेको, तपाईँले गएर प्रवचन दिएको ठाउँ कहाँ हो?
भनिन्छ नि हाम्रो भागवत पढिसकेपछि सर्वप्रथम आमा बुवालाई सुनाउनुपर्छ रे भनेर भन्ने जुन प्रचलन छ, त्यस्तो पेज भन्ने हुँदैन।
ए ए ए भागवत कति कति पेज कति हुन्छ?
श्रीमद् भागवतमा 12 स्कन्द हुन्छ, 335 अध्याय हुन्छ, अनि एउटा पुस्तक हुन्छ।
अध्याय के भन्छ है?
यो धार्मिक क्षेत्रमा भागवत मात्रै नभएर धेरै 18 पुराण छन्, हामी 18 पुराण नै गर्न सक्छौँ। तर अहिले चर्चामा आएको भनेको चाहिँ भागवत धेरै चर्चामा आएको छ, किनभने धर्मशास्त्रमै भनेको छ वेदव्यासजीले 17 पुराण बनाउनु भयो, कसैले नै बुझेन, अनि त्यसपछि फेरि भागवत बनाउनु भयो, किनकि यो भागवतमा मानिसहरूले बुझ्न सक्ने कि मानिसको जीवनमा घटेका कुराहरू नै यहाँभित्र छन्। त्यसै भएको हुनाले भागवत धेरै चर्चामा आयो, अनि यो भागवत भन्दाखेरि सबैलाई आनन्द र आनन्दको अनुभूति हुन्छ।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। एकदमै आध्यात्ममा, अलिकति भावनामा अनि त्यस गरी आनन्दित हुन चाहनुहुन्छ भने पक्कै पनि तपाईँलाई हाम्रो आजको स्पेसल गेस्ट हुनुहुन्छ सुश्री सबिना देवीज्यू, बाल व्यास विदुषी। 21 वर्षको उमेरमा उहाँले यति धेरै प्रवचनहरू दिइसक्नु भयो कि उहाँलाई एकछिन पनि फुर्सद हुँदैन, तर टिन टङको लागि पनि उहाँले समय निकाल्नु भएको छ। हामी एकदमै खुसी छौँ र निता त झन् धेरै खुसी मैले देखिरहेको छु।
या म एकदमै हुन्छ नि कतै बसेर मैले साँच्चीकै नै सत्सङ्ग सुनिरहेको जस्तो नै अनुभव भइरहेको छ। लाइभ हुन्छ, पर्सनल हामीलाई मात्रै हो।
ओके, अनि अर्को कुरा चाहिँ जब जब मान्छेलाई दुःख पर्छ अनि जब जब मान्छेलाई अप्ठ्यारो महसुस हुन्छ त्यो बेलामा चाहिँ हे भगवान भनेर हामीले भगवानको नाम कतै न कतै लिइ नै रहेको हुन्छौँ। अनि जब मान्छे त्यो विचलित हुन्छ नि, कतिपय बेला मलाई पनि त्यस्तै भएको छ नि त, कति बेला एकदम असही भएको बेलामा चाहिँ मन्दिरको छेउमा गएर बसिराख्यो भने पनि कति आनन्द आउँछ क्या। त्यो भनेको चाहिँ एक खालको हामीमा विश्वास हो एउटा भगवान्प्रतिको होइन, हामीले नदेखे पनि, तर जसले पनि म आस्तिक होइन नास्तिक हो, नास्तिक होइन आस्तिक हो, जे जस्तै भने पनि कता कता त्यो मनभित्र चाहिँ लुकेको हुन्छ, तर हामीले त्यसलाई प्रस्तुत गर्ने कसरी भन्ने मात्रै हो। निता कतिको चाहिँ भगवानको मन्दिरहरूमा गएर प्रे गरिरहेको चाहिँ समय त्यस्तो छ?
म त्यस्तो हुन्छ नि मन्दिर मस्जिद जानै पर्ने खालको आस्तिक पनि होइन, आस्था मनमा चाहिँ छ होइन। या बाटोमा अब मन्दिर पास भइहाल्यो म जाने बेलामा भने चाहिँ यस्तो that's it, यति मात्रै हो। त्यो नमस्ते समस्ते गर्ने पनि चलन छैन।
ओके, ल अब तिमी अलि मोडर्न हुन थालेछौ।
होइन, पहिलादेखि नै यस्तै हो।
हाम्रो देवीजी ज्यूका अगाडि यस्तो हुन त अलि मिलेन।
मलाई उहाँले भन्नुभयो नि त मनमा आस्था हुनुपर्छ, सो मेरो मनमा चाहिँ आस्था छ होइन, एकदम पोजिटिभ भाइब्स छ।
ओहो,
म गणेश चाहिँ एकदम मान्छु होइन, मन्दिर भने अब त्यस्तै हो, मैले भनिहालेँ होइन, मनमा चाहिँ छ।
ओके, हामीले आजको यो टिन टकमा युथहरू चाहिँ कसरी नेगेटिभ त्यो बाटोहरू खोजिरहेको हुन्छन् अनि तिनीहरूको मनमा के विचलन भएर यस्तो भइरहेको हुन्छ त? यदि हामीले गर्न सक्यौँ भनेदेखि 21 वर्षको उमेरमा 100भन्दा बढी ठाउँमा प्रवचन दिइसकेको, त्यो पनि अब हजारौँ मान्छेहरूको भिडमा गएर अरूलाई लिड गर्न सक्ने पनि हामी बन्न सक्छौँ नि, किन नबन्ने त? हामी खालि नराम्रो नराम्रो बाटोहरू मात्रै किन खोज्ने त होइन, राम्रो बाटो पनि खोज्न सकिन्छ त भनेर उदाहरणको रूपमा आजको हाम्रो टिन टङमा गेस्ट हुनुहुन्छ सबिना देवीज्यू। सबिनाजीसँग मलाई अझ धेरै कुराहरू सोध्न मन छ होइन। जब यहाँ हजारौँको भिडमा बस्नुहुन्छ अगाडि आसनमा होइन, के भन्छ व्यास आसन भन्छ होइन, व्यास आसनमा बस्नुहुन्छ नि, त्यति बेला चाहिँ आफूलाई कस्तो फिल हुन्छ?
कस्तो फिल? सर्वप्रथम त मैले जीवनमा केही गर्न सकेँ, किनभने जन्मनु मर्नु यत्तिकै त कसैले जसले पनि गरिरहेको छ नि, तर म यहाँ बसेर मैले यति गर्न सक्नु मेरो जीवनको सफलता हो।
किनभने कि मेरो सामु आएर सबैजनाले आफ्नो दुःख पोख्दै हुनुहुन्छ, मलाई बोलेर नभने तापनि तर सबैको मनमा एउटा विचलन छ, म कहाँ गएर आनन्द प्राप्त गर्न सक्छु भन्ने जुन भाव छ त्यसलाई चाहिँ मैले समेट्न सकेको छु। थोरै समय मात्रै भए पनि यति धेरै मासलाई मैले आनन्द दिन सकेको छु भन्ने एउटा गर्व र आनन्द।
आफैमा गर्व हुन्छ।
हजुर
यहाँले हामीले बिचतिर सोध्यौँ जस्तो लाग्छ, कहाँ पढ्नु भएको?
हजुर।
पढ्न चाहिँ
म पढ्न चाहिँ गोलफुटार कन्या गुरुकुलमा बसेर पढेँ थोरै समय, त्यसपछि फेरि अयोध्या गएर अनि अहिले चाहिँ म वाल्मिकी पढ्दैछु।
ओके, के ब्याचलर्स
कुन लेभलमा?
हजुर, अहिले म शास्त्री थर्ड इयर भनौँ न।
मास्टर्स के हुन्छ? ओके, थर्ड इयर पछि अनि तपाईँ मास्टर्स।
हजुर।
तपाईँको साथीहरूको भिडमा क्लासमा त धेरै साथीहरू हुन्छन्, तिनैमध्ये पनि चर्चित सबिना देवी होइन, थोरै मात्र चर्चित हुन्छ, त्यसमध्ये सबिना देवीजीको नाम पनि आउँछ। अरू साथीहरूले के भन्नुहुन्छ आफूसँगैको क्लास फ्रेन्ड्सले?
उहाँहरूले के भन्नुहुन्छ भने हामीले जति गर्न सक्यौँ त्यति गऱ्यौँ होइन, तर तिमीलाई चाहिँ भगवान्ले यति धेरै दिनुभएछ, हामीभन्दा धेरै जुन मसँगै बसेर पढ्ने साथीहरू तल बसेर सुन्नुहुन्छ, म माथि बसेर कथा गर्छु। अनि एउटा भगवान्ले वरदान दिनुभयो भने चाहिँ गिफ्ट दिनुभएको, अनि हजुर भाग्यमानी हुनुहुँदो रहेछ, तिमी भाग्यमानी छौ, एउटा प्रशंसा गर्नुहुन्छ उहाँहरूले।
ओके, अनि अर्को कुरा
जिस्किने हुन्छ कि हुँदैन तपाईँहरू बिच?
त्यो जिस्किने हाँसखेल गर्ने अलिअलि त हुन्छ।
ख्यालठट्टा गर्ने ए हुन्छ। अनि अर्को कुरा जस्तो भगवानप्रति लीन भएपछि होइन, तपाईँहरूको भाषामा क्या, भगवानप्रति एकदमै समर्पित भएर लीन भएपछि चाहिँ नराम्रो कुराहरू केही सोच्नु हुँदैन भनेर भन्ने गरिन्छ, तपाईँहरूले भनेको हामी सुन्छौँ होइन।
हजुर हजुर
तर त्यही कुराहरूमा तपाईँले स्टोरी जब भन्नुहुन्छ नि, त्यो स्टोरी भन्दाखेरि चाहिँ लभ परेको कुरा, मन पराएको कुरा, लुकी लुकी चाहिँ अब हुन्छ नि नराम्रो कृष्ण भगवानकै कुरा गरौँ, त्यस्तो खालको कुराहरू पनि आइरहेको हुन्छ।
कृष्ण भगवानकै कुरा गरौँ होइन।
हजुर।
त्यसले चाहिँ भनौँ न कथा सुन्नेहरूलाई र युथहरूलाई कता चाहिँ लैजान्छ जस्तो लाग्छ?
यस्तो हुन्छ, त्यो कथा सुन्दाखेरि पनि हामीले सरस्वती कथा गरे हुन्छौँ, त्यो कथालाई चाहिँ हामीले फेरि संसारप्रति ढालेर व्याख्या गर्न सक्नु पऱ्यो कि। अब कृष्णकै चरित्रको बारेमा भन्दाखेरि भगवान्ले चिरहरण गर्नु, चिरहरण भने त कपडा लुकाउनु हो, किनभने उनीहरू गएर नुहाइराखेका थिए।
ओहो अह
तर यसमा कस्तो हुन्छ भने भित्रभित्र छिर्न थाल्यौँ, भित्रभित्र छिर्न थालेपछि त्यो गोपिनीहरू को थिए त? किनभने उनीहरू चाहिँ अघिल्लो जन्ममा ऋषिहरू थिए, तपस्या गरेर नै गोपिनीहरू भए। एक अर्थबाट त्यो भयो भने अनि उनीहरू नुहाउन गए, चिरहरणको प्रसङ्गमा भन्नु नै पर्दा उनीहरूले भगवान्लाई पतिको रूपमा मागेका थिए। भगवान् त्यति सजिलोसँग प्राप्त गर्न सक्दैन, किनभने उनीहरूमा मोह र माया लाज भन्ने कुरा अझै पनि थियो गोपिनीहरूमा। भगवान्लाई समर्पित हुन माया मोह यो लोभ मोह केही पनि हुन भएन। अनि त्यही भएर भगवान्ले चिरहरण गर्नुभयो र उनीहरूको सम्पूर्ण वस्त्र हरण गरेर यिनीहरू चाहिँ सम्पूर्ण ममा नै समर्पित हुन्, अब संसारिक कुरा केही पनि यिनीहरूको मनमा नआओस् भनेर भगवान्ले गर्नुभयो। तर अहिलेको युवाहरूले भन्नुहुन्छ अरे भगवान्ले चाहिँ त्यसो गर्नुहुने, हामीले गर्नु नहुने, अघि हजुरले भन्नुभयो नि हो।
त्यही भन्नुहुन्छ।
अनि त्यसैमध्ये भगवान्ले 16,108सँग विवाह गर्नुभयो, अनि अहिले हामी दुईजनालाई विवाह गर्न किन नहुने? त ठिक छ विवाह गर्नु पर्यो, तर सम्हाल्न सक्नु पर्यो नि हामीले। दुईजना विवाह गर्दाखेरि दिनकै झगडा गरे हुन्छन् होइन, किनभने भगवान्ले 16,108लाई कसरी मिलाएर राख्नुभयो होला? त्यही प्रसङ्ग हामीले कथा सुने हुन्छौँ नि। अब विवाह गरेको प्रसङ्ग सुन्यो, भोलिपल्ट आएन, भगवान्ले कसरी मिलाएर राख्नुभयो भन्दा प्रत्येकसँग छुट्टा छुट्टै रूप लिनुभयो। अब त्यो रूप हामी लिन सक्दैनौँ, मिलाउन सक्छौ भने गर, भगवान्ले भन्नुभएको छ तिमीहरू गर्न सक्छौ, यदि मिलाएर संसारमा राख्न सक्छौ भने त्यो कार्य मात्रै गर, जुन गर्न सक्दैनौ बिगार्न सक्छौ, मिलाउन सक्दैनौ भने नगर भनेर भगवान्ले भन्नुभएको छ। एकातर्फबाट मात्रै हामीले विचार गर्ने हो भने।
अर्को ठिक छ, सबिना देवीज्यूको कुरा मैले सुनिरहेको छु होइन। यो सुनिरहँदाखेरि चाहिँ नितालाई कतिको त्यो छ होइन, मलाई चाहिँ लागेको के भन्दाखेरि भगवानको विश्वास गरेर हामीले भगवान्ले जे जे गर्नु भन्यो त्यही त्यही गरेर हान्छौँ नि। अब व्रत बस्ने होइन, निराहार भन्छ होइन, व्रत बस्ने, त्यसपछि चाहिँ कसैलाई छुन नहुने रे, एकदम पवित्र हुनुपर्ने, त्यस्तो खालको जुन छ नि त्यहाँ पनि केही नियमहरू होइन, त्यो नियम चाहिँ कम्प्लिटली हामीले पालना गर्नै पर्छ कि होइन?
हजुर होइन, नियम धर्म भनेको यस्तो नियमहरू छन्।
कसरी गर्ने?
सर्वप्रथम त ती नियमहरूभन्दा पनि बाहिर चाहिँ नियम गर्दै गर्दै हिँड्यो, तर भित्र चाहिँ धेरै नराम्रा भावहरू आयो भने त्यो नियमले त हामीलाई केही पनि गर्दैन। अघि नै भन्नुभयो छुन हुँदैन, त्यस्तो होइन, छुन भित्रबाट चाहिँ हामी पवित्र हुनु पर्यो।
अह
बाहिरी मान्छेलाई छोएर त केही पनि हुनेवाला छैन नि, किनभने त्यो भित्र भएको भाव त छोएर केही जाँदैन हामीहरूको। तर हामीहरू चाहिँ त्यही जुन मैले अघि नै भने एउटा कुरालाई मात्रै त्यो पछि पछि लागेर हामीहरू त्यही कुरा मात्रै हो भनेर भन्छौँ। धर्म जुन पशुपतिमा गएर पैसा चढाउँदाखेरि फुल फाल्दा मात्रै धर्म हुन्छ, जुन बताइदिनु भएको छ नि त हाम्रो पहिला पहिलाको वृद्ध मातापिताहरूले, त्यसैमा मात्रै हामी लाग्यौँ।
ओहो।
तर आफैले भित्रबाट पनि हामीले अनुभव गर्न सक्छौँ कि धर्म भनेको यो मात्रै होइन, गएर पैसा चढाउनु मात्रै धर्म होइन। अनि लगेर यति धेरै अक्षता लगेर छ्याप्छौँ, बाहिर एउटा माग्ने बसेको हुन्छ, त्यसलाई चाहिँ दिनु हुँदैन अरे, यसले के गर्छ र लगेर भगवान्लाई चढाउँछु भनेर हाम्रो भावमा यस्तो भावहरू चाहिँ मनमा जागिराखेको छ। त्यो भावलाई चाहिँ हामीले हटाउन सक्नु पर्यो। त्यो बाहिर भएको व्यक्तिमा पनि भगवान् छ, हामीले त्यो चामल चाहिँ लगेर भित्र छर्छौँ, आफैले पिल्छेर आउँछौँ, त्यो धर्म हुँदैन।
अनि अर्को एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि जो धनीहरू हुनुहुन्छ नि, धनाढ्य सबै कुराले भरिपूर्ण सम्पूर्ण, तर मन मात्रै असन्तुष्टि, उहाँहरूले चाहिँ पूजा आराधना गर्न जानुहुन्छ अनि हजारौँ रुपियाँ लाखौँ रुपियाँ चाहिँ चढाउनुहुन्छ नि, त्यो धर्म हुन्छ त्यस्तो गर्दा?
के भनेको छ भने धर्ममा जति धेरै धन हामीले कमाउँछौँ नि त्यति धेरै हामीलाई अशान्ति हुन्छ अरे। जति धेरै धनी व्यक्ति हुनुहुन्छ नि उहाँहरूलाई त्यति धेरै टेन्सन हुन्छ अरे के अशान्ति हुन्छ।
धर्म कमाए अशान्त।
किनभने करोडौँ धन सम्पत्ति घरमा राखेर बस्यो भने कहिले पनि निदाउन सक्दैन त्यो व्यक्ति, किन त्यो धनले नै पोलिराखेको हुन्छ। अनि अर्को शास्त्रीय प्रमाण के छ भने जति हामीले धन कमाउँछौँ त्यतिको 10 अंश चाहिँ भगवान्लाई छुट्याउनै पर्छ। 10 अंश चाहिँ हामी भगवान्लाई छुट्याउनु पर्छ, किनभने लाखौँ करोडौँ कमाउनेलाई त थोरै लगेर भगवान्लाई दिँदा त केही फरक पर्दैन नि त।
ए ए
ओके शारदा, यति बुझ, त्यो लाखौँ करोडौँ जति चढाउँछ नि त्यो 10 अंश मात्रै हो, बाँकी कति बाँकी छ?
मैले यो बुझेँ होइन। अब सबिनाजीसँगै हामीले यो जुन धर्मको कुरा गरिरहेका छौँ, युथहरूको कुरा गरिरहेका छौँ होइन। अब युथहरूको कुरा गर्दाखेरि चाहिँ अहिलेको समयमा तपाईँ धेरै ठाउँमा जानुहुन्छ, त्यहाँ जाँदाखेरि तपाईँलाई यङ्स्टरहरूले चाहिँ कतिको पछ्याउनुहुन्छ, युवा युवतीहरूले चाहिँ?
अहिलेको उसमा हेर्नुपर्दा वृद्धहरूले भन्दा पनि यो उहाँहरूले नै मलाई पछ्याउनुहुन्छ, किनभने हामीले चाहिँ गर्न नसक्ने, हजुरले चाहिँ गर्न सक्ने, के गर्नुभयो, कहाँ पढ्नुभयो, कसरी गर्नुभयो, यो हामी गर्न सक्दैनौँ भन्ने प्रश्न।
के काउन्सिलिङ केही लिन आउनुहुन्छ युवाहरू?
उहाँहरू त्यस्तो केही होइन, कहाँ पढ्नुभयो हामीलाई पनि लगिदिनु, हामी पनि यस्तै बन्छौँ। उहाँहरूले सोच्नुहुन्छ कि म त्यहाँ 7 दिन बसेर कराउँछु, यो 7 दिन सुन्दाखेरि त सामान्य कथा न हो, केही हुँदैन, व्यक्तिको कथा जस्तो हुन्छ, म पनि भन्न सक्छु, मलाई पनि लिएर जानु न।
ओहो।
अब थोरै समयमा उहाँहरूले त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ।
ओके। अनि अर्को कुरा, जस्तो यहाँ यङ हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन, यो टाइममा यहाँलाई प्रपोज गर्नेहरू कतिको आउनुहुन्छ, म तिमी बिना बाँच्न सक्दिनँ भनेर चाहिँ सुन्दा सुन्दा पनि?
यहाँ सप्ताह सुन्दा सुन्दै।
हजुर, नआउने त होइन, किनभने कुरा ढाँट्नु हुँदैन, किनभने यो समयमा माथि बस्ने धेरैको आँखा भनेको ठुलो व्यक्तिलाई नै जान्छ, किनभने राम्रो व्यक्ति नै मेरो होस् भन्ने चाहना सबैको हुन्छ। डाइरेक्ट त मलाई आएर भन्न अझसम्म कसैले पनि सक्नु भएको छैन होइन, तर बाहिर बाहिरबाट चाहिँ धेरै सुन्छु।
ए हो र?
ओके, माताजी मलाई मन पर्यो यस्तो खालको केही?
भन्नुहुन्छ होला।
उहाँले भन्नुहुन्छ होइन, सर्वप्रथम त प्रश्न गर्ने भनेकै पहिला चाहिँ विवाह गर्नुहुन्छ कि गर्नुहुन्न, पहिला प्रश्न नै त्यो हुन्छ, किनभने मन पराउनु यो भनेको त विवाह गर्नुको लागि नै हो नि त, विवाह गर्नुहुन्छ कि हुन्न भनेर प्रश्न गर्नुहुन्छ पहिला। अनि म समयको खेल कहाँ पुग्छ
तपाईँ पनि यङ हुनुहुन्छ, तपाईँलाई मनमा काउकुती चाहिँ कतिको लाग्छ त, फलानु चाहिँ मेरो भइदिए हुन्थ्यो, त्यही सप्ताहमा आएको त्यो मान्छे मलाई साह्रै मन पर्यो भन्ने कहिलेकाहीँ अगाडि बसेर प्रवचन दिइराख्दाखेरि हुन्छ कि हुँदैन?
होइन, त्यस्तो चाहिँ भएको छैन आजसम्म।
ओके, तपाईँलाई तपाईँको रियल नाम भन्दा पनि बालव्यास विदुषी भनेर चाहिँ मान्छेहरूले चिन्छन् होइन?
हजुर,
सो यो नाम चाहिँ कसरी पर्यो, मतलब कसरी?
यो नाम कसरी पर्यो भन्दा अब संस्कृत पढ्नेलाई चाहिँ धेरै पढेपछि विद्वान भनेर भनिन्छ होइन, अनि अब डाक्टर भनेर अरूलाई सम्बोधन गरिन्छ। व्यास भनेर किन भन्यो भने जुन हामी बस्छौँ नि त्यसलाई चाहिँ व्यास आसन भनेर भनिन्छ कि यो श्रीमद् भागवत
औलाई व्यास। अनि यहाँ बस्नु भएको छ व्यास आसनमा।
किनभने वेद व्यासले रचना गर्नुभएको हो नि त पुराणहरू जति सबै, अनि त्यही उहाँकै नाममा व्यास भनेर भन्नेको मात्रै हो। त्यस्तो
अनि जब सबिनाजी आसनमा बस्नुहुन्छ, आसनमा बस्दाखेरि आफ्नो जीवनको बारेमा चाहिँ कतिको सोच्नुहुन्छ त? भोलि मेरो विवाह कोसँग होला, मैले यति धेरै कथाहरू भनिरहेको हुन्छु, मेरो चाहिँ घर व्यवहार कस्तो होला, मेरो छोराछोरीले मलाई के गर्लान् भनेर
त्यस्तो चाहिँ आजसम्म सोचेको छैन, किनभने त्यतातिर जाँदै जाँदैन तल आएको भक्तलाई जति अशान्त छ नि उहाँहरूलाई चाहिँ म कसरी शान्त बनाउन सक्छु, कोही छोराले मलाई के गर्ला भन्ने त्यो जुन भाव बोकेर आउनु भएको हुन्छ, बुहारीले मलाई तिनीहरू कराउँछ, यसबाट आनन्द के गर्यो भने होला, जीवन मैले त्यत्तिकै बिताएँ, जुन भित्रको भाव हुन्छ।
सोच्ने?
जस्तै प्रकारले यो भित्रको जति सबै खिच्ने भनेको क्यामेरा चाहिँ अनुहारमा हुन्छ कि होइन, भित्र जति पीडा छ सबै अनुहारले बताइराखेको हुन्छ। अनि त्यो तल देख्ने बित्तिकै हामीहरूलाई थाहा हुन्छ।
कि उहाँहरू पीडित हुनुहुन्छ। अनि त्यही अनुसारको हामीले प्रवचन गर्यौँ। त्यो बाहिरी आफ्नो जीवन के छ भने त्यहाँ व्यासासनमा बस्दा सोच्ने त्यो समय नै हुँदैन भनौँ न। उहाँहरूलाई नै हेर्दाखेरि मेरो जीवन चाहिँ यही हो, मैले उहाँहरूलाई नै शान्ति बनाउन सक्नुपर्छ भन्ने भाव मात्र आउँछ। अरू मेरो जीवनको बारेमा चाहिँ आजसम्म सोचेकै छैन।
सोच्ने बेला भएन र?
सोच्ने बेला त भयो होइन, तर आजसम्म मैले मेरो जीवन यसैमा नै जान्छ, म विवाह गर्छु भन्ने चाहिँ आजसम्म सोचेकै छैन। म विवाह गरेर, किनभने विवाह गरेर घर चलाउनुपर्छ हो, त्यो एउटा हाम्रो नियमले बताएको छ, मनुष्य भएपछि आफ्नो कर्म गर्नुपर्छ। तर कर्म भनेको त्यही विवाह गरेर सन्तानलाई पालन पोषण गर्नु त्यो मात्रै होइन, यो पनि त जीवन हो भन्ने भाव मेरो मनमा छ। अनि त्यही भएर त्यो सोच्दै सोच्दिनँ।
ओके,
के तपाईँले आफ्नो जीवन धर्ममा समर्पित गरिसक्नुभयो। मान्छेको जीवन यापन गर्नको लागि पैसा एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर।
सो भन्न मिल्छ भने कति कति पारिश्रमिक पाउनुहुन्छ, कति कमाउनुहुन्छ?
पारिश्रमिक।
हुन त जति पनि भागवत भन्न हिँड्नु भएको छ, प्राय गुरुहरूले तोकेर हिँड्नु भएको छ, हजुरहरूले नै सुन्नु भएको छैन। तर मैले आज पनि मलाई यति दिनु भनेर चाहिँ तोकेकै छैन, किनभने हजुरहरूलाई थाहा हुन्छ, किनभने कतिले तोक्ने गरेको छ। मैले आजसम्म
ब्यानरमै लेखिरहेकै हुन्छ।
मैले चाहिँ तोक्ने गरेकै छैन आजसम्म। जति म बोल्छु, बोल्दै जाँदा उहाँहरूको जीवनमा कति मेल खान्छ र मनमा गएर कति ठोकिन्छ त, अनि त्यही अनुसार कति प्रभाव पार्न सक्छ त्यही अनुसार दिने हो।
मतलब पुगिरहेको छ अहिलेसम्म।
हजुर
मनको भाव निकालेर आफ्नो बोलीबाट अरूलाई प्रभावित बनाउनु भनेको साह्रै गाह्रो काम छ है।
हजुर
त्यस्तो कुरा निकाल्नको लागि कसरी चाहिँ सम्भव हुन सक्छ त्यो बताइदिनुहोस् न। हामीलाई पनि त्यस्तो लाग्छ कहिले कार्यक्रम चलाउँदाखेरि हामीले भनेको केही शब्दहरूले चाहिँ सबैको मन छोओस् अनि उहाँहरूको चाहिँ एक खालको आनन्द महसुस गर्न सक्नुहोस् भन्ने लाग्छ।
हजुर। त्यस्तोलाई चाहिँ अब हजुरहरू त्यही टेलिभिजनमा हुनुहुन्छ, किनभने बाहिरी व्यक्तिहरूको हामीहरूले सब भाव र अनुहार देख्न सक्दैनौँ कि भाव आउने भनेको चाहिँ अनुहारबाट हो कि त्यो व्यक्तिले के खोजिराखेको छ त, के चाहिराखेको छ, त्यो अनुहारबाट नै हामीहरू भित्रबाट आफै जागेर आउँछ। अब यही भन्छु भनेर हामी तयारी गरेर गएको पनि हुँदैनौँ, कस्तो आउनुहुन्छ त्यही अनुसार त्यहाँ गएर बसिसकेपछि आफ्नो मनले के भन्छ त्यही हामी गर्ने हो। यस्तै गरी आउँछ, कसरी प्रभाव पार्ने भन्ने चाहिँ हुँदैन।
ओके, अब यस्तो छ नि त, यहाँले जुन प्रवचन दिनुहुन्छ राधा कृष्ण भयो, रामचन्द्र के के अरे वैष्णव भयो होइन, यो विभिन्न खालको चाहिँ छ नि यहाँहरूको पनि क्याटेगोरी होइन, त्यो मध्ये यहाँ कुनको हो?
हजुर, म श्री वैष्णव।
श्री वैष्णव होइन।
हजुर,
आखिर सबैले भन्ने एउटै कथा हो, त्यही बोली हो, त्यही भाव हो, भन्न खोजेको त्यही नै हो, तर किन डिफ्रेन्ट डिफ्रेन्ट म यो त त्यो त्यो ग्रुपको भनेर त्यस्तो किन गरिन्छ?
एउटै हो। त्यस्तो ग्रुप चाहिँ किन छुट्याइयो भने एकै ठाउँमा भगवान्ले पनि एउटा रूप मात्रै छैन नि, भगवान् त एउटै हो, तर भगवान्ले किन धेरै रूप लिनुभयो त भन्दा संसारका मानिसहरूको मन धेरै प्रकारको छ कि। कसैलाई अघि नै हजुरले भनेपछि नि मलाई गणेश एकदम मनपर्छ भनेर, किन अब हजुरलाई गणेश नै मनपर्छ भन्ने छैन, अर्को भगवान् पनि मनपर्न सक्नुहुन्छ होइन। अब म श्री वैष्णव छु, मैले लक्ष्मीनारायणको आराधना गर्छु, म राधे राधे पनि भन्छु, तर भित्रबाट एउटा इष्टदेव मान्नुपर्छ, किनभने आपद पर्दाखेरि आँखा चिम्लिने बित्तिकै उहाँको स्वरूप आओस्, उहाँको नाम आओस्, किनभने धेरैजनाको नाम त लिन सकिँदैन। त्यही भएर आफूलाई जुन मनपर्छ त्यो।
भगवान् साँच्चै हुनुहुन्छ,
भगवान एक दुईजना पनि छैनन् नि त, नेपालमा त 33 कोटी।
भगवान् साँच्चै हुनुहुन्छ।
हजुर
ओके, अनि अर्को कुरा जस्तो अब अहिले हामीलाई टेलिभिजन हेरेर बसिरहनु भएको छ दर्शकहरू, सुश्री सबिना देवीज्यूको कुरा सुनेर सबैजना एकदम नतमस्तक हुनुहुन्छ होइन, उहाँहरूको मनमा त्यस्तो केही विचलन भएको छ होइन, हाम्रो मनमा पनि छ, र यहाँले आनन्दित तुल्याउनको लागि त्यस्तो बाणी के पोख्नुहुन्छ भनिदिनुहोस् त केही शब्द,
हजुर। सर्वप्रथम त अब यही भागवतकै विषयमा हामीहरूले चर्चा गरिराखेका छौँ होइन। भागवत सुन्न जाँदाखेरि पनि अब एउटा भागवत सुन्छौँ, मनमा लाग्छ अरे मैले आज भागवत सुने, सबैभन्दा ठुलो ग्रन्थ त भागवत रहेछ, आनन्द भयो। अब भोलि फेरि गएर शिवपुराण सुन्यो भने शिवपुराणमा त्यस्तै छ, शिवजीलाई ठुलो मानेको छ होइन। चञ्चल छ हामीहरूको मन, यो चञ्चल मनलाई त्यसरी नदौडाउनुहोस्, किनकि जताततै दौडिन थाल्यौँ भने हामीहरू कतै पनि पार लाउन सक्दैनौँ। यति हो कि भगवान् धेरै हुनुहुन्छ, भगवान्ले 24 अवतार लिनुभएको छ भनेर ग्रन्थहरूमा भनिएको छ। हजुरलाई जुन मनपर्छ त्यही लिनुहोस्।
कुनै एउटा लाइन भनिदिनुहोस् न, एकदम क्याची लाइन,
या संस्कृतमै श्लोक के?
भगवान् ए त्यही त होइन, संस्कृतै भन्नुपर्दा नि भगवान्ले भन्नुभएको छ मैले धेरै अवतार ल्याएको छु।
नेपालीमै भने हुन्छ, संस्कृत।
यो वा अनन्त गुणानन्तात् ननो क्रमिष्यन् सतबाल बुद्धि रजांसि भूमिर् गणयेत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्ना हामी भन्छौँ भगवान कति हुनुहुन्छ, भगवानका अवतारहरू कस्ता छन्, भगवान यति मात्रै हुनुहुन्छ कि भनेर हामी भन्छौँ, तर होइन, भगवान यति धेरै हुनुहुन्छ, प्रत्येक ठाउँमा भगवान हुनुहुन्छ, प्रत्येक वस्तुमा भगवान हुनुहुन्छ। यो वा अनन्तस्य गुणानन्ता भगवानका।
ओके, अब सत्कर्म सद्बुद्धिको लागि के गर्नुपर्छ त्यो लाइनिङ लास्टमा भनौँ न अनि छुट्टौँ।
सत्कर्मको लागि सर्वप्रथम त सत्कर्म भनेको के हो त्यसलाई हामीहरूले बुझ्न सक्नुपर्छ। सत्कर्म भनेको के हो भन्दा आफूलाई मात्रै आनन्द नभएर आफूले गरेको कर्मले चाहिँ अरूलाई पनि आनन्द होस्, राम्रो कर्मलाई नै सत्कर्म भनेर भनिन्छ। त्यसो भएको हुनाले हामीहरूले जीवनमा आनन्द प्राप्त गर्नु छ र अरूलाई केही आनन्द दिनु छ भने हामीहरूले सत्कर्म गर्नुपर्छ। सत्कर्म भनेको राम्रो कर्म, जसले चाहिँ आफूलाई मात्रै आनन्द नभएर अर्कालाई पनि आनन्द होस् भन्ने भाव हामीहरूले जगाउनुपर्छ। मैले जति पनि शब्द बोलिराखेको छु नि, त्यो शब्दले चाहिँ अरूलाई दुःख नहोस्, आनन्द होस् भनेर प्रत्येक बाणीमा पनि हामीहरूले राम्रो भाव प्रकट गर्न सक्नुपर्छ।
ओके, धन्यवाद यहाँलाई र यहाँको प्रवचन हामी सधैँ सुन्न पाइरहौँ होइन। आज आएर यति धेरै कुरा भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
सो अब चाहिँ हामी पनि यहाँबाट छुट्टिने बेला भइसकेको छ। हामी फेरि आउँछौँ भोलि अरू कुनै गेस्टको साथमा। Till then you stay safe भन्दै जानुभन्दा अगाडि पुनम आचार्यजीलाई शारदा र मेरो हेयरस्टाइल अनि मेकअपको लागि thank you भन्दै गराजलाई चाहिँ हामी दुवैजनालाई राम्रो राम्रो ड्रेस दिनुभएकोमा चाहिँ thank you भन्दै yes, see you tomorrow, bye.
ड्रेस दिएर।